यार, यो आमा, काठमाडौँको बस पार्क भन्दा ठुलो यहाँ एउटा ट्रेन स्टेसन हुन्छ क्या गाइज लन्डनमा, होइन? देख्न सक्नुहुन्छ, यो एरियामा अस्ति विन्टर लाइट भएको। सबै एकछिनमा 5:30, 5:40 भइसक्यो, होइन? अब मैले 20 मिनट जति वेट गर्नुपर्ने हुन्छ। सो यस्तै छ गाइज, होइन, लन्डनको हल्ली चल्ली। अब तपाईँहरूले भिडियोहरू बिस्तारै देखिरहनु भएको छ। सो आज पनि अश्विनसँग भेटघाट हुन्छ, होइन, टक्क लाएर। अन्त ल।
एकदमै हम्बल मान्छे, होइन? हामी जस्तो सानोमा जसरी सँगै खेलेको थियो, अहिले यहाँ आएर पनि मान्छे चेन्ज भएको चाहिँ छैन।
यस्तो साइकल चलाउनेहरूसँग फेरि डरै लाग्छ कि आएर फोन खोसेर लैदिन्छन् कि भन्ने। यता ब्याचलरमा आउन ठिक छ कि के भन्छ तिमी?
I don't really recommend है। अब चाहिँ ब्याचलरमै आएर तपाईँले
लन्डनको एक्सपिरियन्स एक वर्षको ट्याक्क छोटो मिठो।
Quite good in shortcut.
So welcome, welcome, welcome to London. Wow, के छ यार दोस्त यार?
ठिक छ।
Hello, what's up, beautiful people? It's me, Anil Paudel. Welcome back to another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ है त गाइज। सो अहिले चाहिँ म युनिबाट निस्केको, होइन? आज मेरो युनि थियो अनि म युनि सकाएर टक्क बाहिर निस्किसकेको छु, एज you can C है। आज अनि म युनिबाट घर जान्छु भनेको, अनि आज फेरि मेरो आउटसाइड बस्ने साथी आउँदै आएको रहेछन् क्या लन्डन, अश्विन, होइन? को कोले चिन्नुहुन्छ हुन्न है, थम्नेल हेरेर त चिनिसक्नु भयो होला धेरैले। सो तिनलाई भेट्न जाँदैछु म। युके आएको पनि, लन्डन आएको 5 महिना भइसक्यो, होइन? सो हामी भेट्न पाएको थिएन कि। हामी एकदमै नजिकको साथी हो, होइन? गाउँमा आउँदा एकदम नजिकै, उसको र मेरो घर एकदमै नजिक हो नि त। सो त्यही भएर एकदमै मेरो चाइल्डहुड फ्रेन्डलाई भेट्न जाँदैछु म, होइन? एकदम धेरै एक्साइटेड पनि छु। र अब ल अश्विन है, see you at Canary Wharf. So right guys, अहिले चाहिँ म हिँडिरहेको छु, होइन? हिँड्दा हिँड्दा चाहिँ यहाँ यस्तो दामी ठाउँ आएको अनि मलाई भिडियो बनाउनु पऱ्यो। देख्न सक्नुहुन्छ हजुरहरूले पनि, दामी छ कि, एकदम क्वाइट छ, होइन? टक्क घरको बिचबाट सानो लेन छ क्या, होइन? त्यस्तोमा हिँड्दाखेरि मलाई रमाइलो लाग्छ क्या। यस्तो साइकल चलाउनेहरूसँग फेरि डरै लाग्छ कि आएर फोन खोसेर लैदिन्छन् कि भन्ने। यतातिर फेरि एकदम त्यो हुन्छ नि त, अब यसरी हातमा फोन बोकेर हिँड्यो भने साइकलमा गुइँ आउने, होइन? ट्यापमा फोन खोस्ने, लैजाने। अब को हो, कहाँको, के हो, बालै थाहै हुन्न, दौड्छ। यता फेरि त्यो इलेक्ट्रिक साइकलहरू हुन्छ क्या, दौड एकदम दौड्छ क्या, होइन? हुन्छ नि, बाइकभन्दा लास्टै दौड्ने त्यस्तो साइकलहरू हुन्छ क्या। त्यो भएर हल्का भिडियो बनाउनु डर लाग्छ गाइज, होइन? यस्तै छ गाइज, होइन, लन्डनको हल्ली चल्ली। अब तपाईँहरूले भिडियोहरू बिस्तारै देखिरहनु भएको छ। सो आज पनि अश्विनसँग भेटघाट हुन्छ, होइन, टक्क लाएर। सो उसको युनि चाहिँ क्यानरी वार्फमा हो नि त। अनि म चाहिँ अब मलाई यहाँबाट अलमोस्ट एक घन्टा जति लाग्छ। सो ठ्याक्क उसको युनि चाहिँ 6 बजी सकिने रहेछ। अनि अहिले चाहिँ ठ्याक्क पाँच साढे साढे चार भयो नि त। अनि लाइक आधा घन्टा, 30 मिनट जस्तो अगाडि म पुग्छु, होइन? ठिकै हुन्छ। सो 30 मिनट चाहिँ त वेट गर्न सकिहाल्छु नि म, होइन, ढ्याक लाएर। ल त गाइज, अब म बस चढ्छु एकछिनमा। अझै स्टप आएको छैन क्या, उता जाने बस फेरि अलिकति ढिलो आउने रहेछ। सो आज भेटेर मस्त गफ गाफ हान्नुपर्छ, होइन? मेरो एकदमै प्यारो प्यारो नजिकको साथी हो। सो के के हुन्छ, कस्तो हुन्छ, म देखाउँछु है त गाइज। म चाहिँ यहाँ बस स्टपमा बस कुरिरहेको छु। सो बस चाहिँ आएको छैन, 3 मिनटमा देखाएको छ है। अब एकछिनमा आइहाल्छ, होइन? अब रात पर्दा चाहिँ यता क्रेजी भ्यू देखाइन्छु मैले तपाईँहरूलाई। ट्याक्क लाएर यता सेन्ट्रलतिरको देख्न सक्नुहुन्छ, दामी भ्यू देखिरहेको छ। लाइटिङहरू अब स्टार्ट हुँदैछ, टक्क साँझ पऱ्यो नि त। सो यस्तै छ गाइज। अब बस आएपछि म बस चढ्छु अनि जान्छु यता। सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ म क्यानरी वार्फमा आइसकेको छु, होइन? बसबाट झरेर हिँडिरहेको छु। सो बसमा भिडियोहरू गरेन क्या यताउता। अहिले चाहिँ राति भइसकेको छ, देख्न सक्नुहुन्छ, होइन? त्यहाँ लाएर क्यानरी वार्फको अग्लो अग्लो बिल्डिङहरू you can C. र अब एकछिनमा साढे पाँच, 5:40 भइसक्यो, होइन? अब मैले 20 मिनट जति वेट गर्नुपर्ने हुन्छ। सो उनको युनिभर्सिटीसम्म पुग्दाखेरि मलाई I think 15-16 minute त गइसक्छ, होइन? ट्याक्क लाएर अनि ठिक्क टाइम हुन्छ क्या। सो गाइज, अब let's see है त। देख्न सक्नुहुन्छ, बब्बालै छ कि। यहाँ तलबाट चाहिँ ट्रेन हिँड्छ है। दामी छ, बाटो पनि छ, प्लस ट्रेन पनि हिँड्छ है। कस्तो दामी छ कि यो चाहिँ। यही देखाउन म यहाँ चाहिँ क्यामेरा खोलिहालेँ। अब 5 मिनट जतिमा चाहिँ म पुग्नुपर्ने ठाउँमा पुग्छु है त गाइज। गाइज, अलराइट, अहिले चाहिँ म क्यानरी वार्फनिर छु ट्याक्क, होइन? सो देख्न सक्नुहुन्छ, यहाँ पछाडि मेरो डिएलआर ट्रेन छ, होइन? ढ्याक्क माथिबाट दामी क्रेजी भ्यू देखिन्छ कि यहाँनिर चाहिँ, होइन? सो अस्ति नै पनि हजुरहरूले देखिसक्नुभयो डिएलआरको यहाँनिरको। मैले त्यो के भन्छ, विन्टर लाइटको मेरो अघिल्लो भिडियोमा चाहिँ मैले देखाएको थिएँ क्यानरी वार्फको भ्यूहरू। सो ट्याक्क लाएर अहिले त विन्टर फेस्टिभल सकिसक्यो, होइन? तर त्यसको अझै रौनकहरू बाँकी नै छ, एज you can C. तर बब्बालै ठाउँ छ क्या यो, होइन? हुन्छ नि। अब म चाहिँ एकछिनपछि अश्विन भएको ठाउँमा पुग्छु है। म म्याप हेरेर छु। यहाँ फेरि बाटो बिग्रेको रहेछ क्या, अनि घुम्न घुमेको घुमेको गर्नु परिरहेछ। सो अब यो पुल तरेर म चाहिँ यहाँबाट पारी जानुपर्ने हुन्छ ट्याक्क लाएर। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ अस्तिको विन्टर लाइट भएको ठाउँनिर आइपुगेँ। हुन्छ, यो एरियामा अस्ति विन्टर लाइट भएको। सो मेरो अगाडिको भिडियोमा छ, होइन? नहेरेको भए त्यहाँ गएर हेर्नु होला।
अब चाहिँ आश्विनलाई मैले भेट्न भेट्न लागिसकेको छु, यहीँ नजिकै छु भनिरहन् होइन। ट्याक्क लाएर कतापट्टि छन्, अब हेऱ्यौँ है त सिधै सरप्राइज भन्दै भ्लगमा देखाउँछु कि मैले भनेको छैन कि भ्लग बनाउँदै आएको भनेर होइन। ट्याक्क लाएर ऊ यहाँनिर छु भनेर भन्थेँ होइन। यसो लुकेर हेरौँ कहाँनिर छन्, नत्र चाहिँ फोन हान्नु पऱ्यो एकचोटि, हात उठाउ भन्नु पऱ्यो होइन। देखिसकेँ देखिसकेँ, सरप्राइज भनौँ। ऊ त्यहाँनिर बसिरहन् गाइज होइन, देख्न सक्नुहुन्छ। के छ, welcome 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 to London.
Man, के छ?
Wow, के छ यार दोस्त यार, के छ गाइज।
ठिक छ यार। ल धेरै दिनपछि आयो।
ल आफ्टर 1 इयर पछि होइन आज हामी भेट भएको छौँ ट्याक्क लाएर।
ठ्याक्कै आज 1 इयर भयो ठ्याक्कै आज 1 इयर, हिजो 1 इयर भयो आज।
उयो क्यानेरी वाफमा हो, ट्याक्कै 1 इयर भयो। 2025 को जनवरीमा मैले उसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई गरेको, त्यसको 5-6 महिनापछि म आएँ होइन। म आएको पनि 5-6 महिना भइसक्यो र बल्ल आज भेट भएको छ। क्यानेरी वाफ स्टेसन देख्न सक्नुहुन्छ होइन, ट्याग लगाएर। के छ त नि अनि आश्विन हल्लीचल्ली
हामी चाहिँ क्रिकेट पार्टनर। मलाई क्रिकेट खेल्न सिकाएको चाहिँ उसले नै हो।
क्रिकेट पार्टनर हाम्रो सबै एकदम धेरै ठुलो हिस्ट्री छ होइन। अब बसेर गफ गफ गर्नुपर्छ है त गाइज। अलराइट गाइज, अहिले चाहिँ हामी फेरि यहाँ डुल्दै डुल्दै फेरि ऐकै ठाउँमा आइपुगेँ म, देख्न सक्नुहुन्छ होइन। क्यानेरी वाफको दामी दामी बिल्डिङहरू छ यहाँ, चक्की क्वालिटीको। पहिला पनि मैले देखाइसकेको थिएँ तपाईँहरूलाई। आश्विन र म डुलेको डुलेछौँ।
मेरो युनि चाहिँ यहीँ छ, यो ठाउँमा एकदम।
उसको युनि चाहिँ यही हो होइन,
अनि क्यानेरी वार्फ चाहिँ one of the best place होइन।
best place लन्डनको चाहिँ एकदमै बवाल ठाउँ हो। सो ऊ चाहिँ आउटसाइड बस्छ है अक्सफोर्डमा, र अक्सफोर्ड पनि धेरै राम्रो छ भन्ने कुरा गरेको थिएँ, म त गएको छैन।
राम्रो छ,
अब घुम्नु जानु पर्ला भनेको यस्तै छ होइन। आएको 5 महिना भयो। के छ त आश्विनहरू नयाँ नौलो भन नि त तिम्रो 1 इयरको एक्सपिरियन्स गाइज ठ्याक्कै कस्तो क्या होइन।
ठिकै छ।
यो हिजो चाहिँ ठ्याक्कै अस्ति चाहिँ 1 इयर मैले 25मा ज्यान 30मा चाहिँ छोडेको थिएँ क्या एयरपोर्टमा आएर। ऊ ठ्याक्कै तिमी फेब्रुअरी 1मा आयो क्या, आज चाहिँ फेब्रुअरी 2 हो क्या, ठ्याक्कै यसको एनिभर्सरी सकिसक्यो।
वर्ष भयो 1 year.
1 year in London. के छ त लन्डनको एक्सपिरियन्स एक वर्षको, ट्याक्क छोटो मिठो?
Quite good till now in shortcut. But अहिले चाहिँ जस्तो जुन मैले एक्सपिरियन्स गरेँ त्यो सबैको एक्सपिरियन्स नहुनसक्छ, बट मलाई चाहिँ त्यति धेरै, मेरो चाहिँ त्यति धेरै ब्याड चाहिँ भन्दिनँ, किनभने सबै राम्रै गयो।
तिम्रो लागि चाहिँ कसरी गयो 1 इयर?
सुरुमा नै एउटा सायद लकले गर्दा पनि फेभर गर्यो होला मलाई, लकले फेभर गर्यो होला, सुरुमै राम्रो जब पाएँ।
एकदम एकदम
अनि त्यसपछि जुन एभरेज नेपाली एसियन स्टुडेन्टहरूले जुन भोग्नुपर्छ कि काम नपाउने या काम पायो भने पनि एकदमै पेलिनु पर्ने, एकदमै हार्डवर्क गर्नुपर्ने, अनि पेहरू पनि राम्रोसँग नआउने, त्यस्तो चाहिँ भएन मलाई।
गाह्रो।
सुरुदेखि नै एकदम लिडरसिपवाला जब मिल्यो, राम्रो पोस्टको जब मिल्यो। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो पेलिएर काम गर्नु पनि परेन। इभन दो मैले त्यति अर्निङ धेरै पनि थिएन, तर जे होस् पोजिसन राम्रो भएर चाहिँ
तर एउटा फ्लेक्सिबल वर्किङ आवरमा बसेर चाहिँ एक लेभलमा राम्रै काम चाहिँ गरियो होइन।
राम्रो गरेँ। अनि सुरुमा चाहिँ जे होस् अफकोर्स फी चाहिँ नेपालबाटै मगाउनु पऱ्यो फर्स्ट इयरको। त्यो जुन म आफै
फर्स्टमा तिमीले पुरै तिरेर आएको थियौ कि आधा तिरेर आएको थियौ?
म आधा तिरेको थिएँ, बट तिर्ने सोरसारमा थिएँ।
सेम यार।
त्यही भएर आएपछि चाहिँ रिमेनिङ फीहरूसँग आएपछि थियो। अनि जस तिरे पनि त्यसपछि आउन थालेँ। भ्लगमा सबै कुरा नभनौँ, यहाँ गाह्रो छ।
ठिक छ ठिक छ।
राम्रो जब पाएँ अनि गरिरहेको छु। एन्ड then
ल गाइज, अहिले चाहिँ हामी ट्रेन स्टेसनमा छौँ होइन। एज you can C यो अन्डरग्राउन्ड ट्रेन स्टेसन हो, बब्बाल छ क्या, एकदम ठुलो छ यार यो। आमा काठमाडौँको बस पार्क भन्दा ठुलो यहाँ एउटा ट्रेन स्टेसन हुन्छ क्या गाइज लन्डनमा होइन। सो मैले अगाडिको भिडियोहरूमा पनि धेरै देख्नु भएको छ होला, ट्रेन स्टेसनमा एकदम धेरै रस हुन्छ भनेर भनेको थिएँ। सो अहिले पनि सबजना मान्छेहरू आफ्नै धुनमा हुन्छ होइन।
एक्चुअली यो ट्रेन स्टेसन भन्दा पनि ट्रेन स्टेसनको तलपट्टि आएको समथिङ, अब स्टेसनै भन्न मिल्दैन, बट हामीले केही खाने नान्दो थियो
अन्डरग्राउन्ड स्टेसनै हो यो, बट नान्डोजमा खाइन त
नत्र वासरुम गएर चाहिँ हाम्रो चाहिँ होइन
म्याकडोनल्ड्समा हेरौँ न, यसमा जाने बसौँ, त्यो म्याकमा जानु मिलिहाल्छ त।
वासरुम आउँछ होइन, त्यहाँ जानु मिल्छ कि।
ल ल ल ठिक छ। सो गाइज अहिले चाहिँ हामी वासरुम जाँदैछौँ।
अच्छा बस्यो
लन्डनमा वासरुम खोज्न पनि गाह्रै हुन्छ। सो यस्तो यस्तो सपहरूमा चाहिँ पाउँछ, लाइक वागामामा अनि तपाईँको नान्डोज भयो, अनि के भन्छ अर्को म्याकडोनल्ड्स केएफसीहरूमा चाहिँ दिन्छ, नत्र यहाँ ऱ्यान्डम रेस्टुरेन्टहरूमा चाहिँ यतिकै गएर वासरुम मात्रै दिँदैन कि, कस्टमर ओन्ली भनेर राखेको हुन्छ। सो त्यो कुराहरू चाहिँ बेयर इन माइन्ड भन्न चाहेँ। अलराइट गाइज, अहिले चाहिँ हामी डुल्दा डुल्दा चाहिँ भोक लागेर होइन यहाँ टक्क लगाएर नास्ता खान आएको छौँ होइन। देख्न सक्नुहुन्छ अश्विन, के छ कस्तो लागिरहेछ?
भोक लागिरहेको छ अहिले त खाना
मेन त भोक लागिरहेछ। हाम्रो यहाँ फुड रेडी छ होइन, ट्याक्क लगाएर। सो अब हामी नास्ता सास्ता खायौँ होइन, डुल्दा डुल्दा एकदम भोक लागेको थियो। सो अहिले चाहिँ हामी स्टिल क्यानरी वाफमै छौँ, देख्न सक्नुहुन्छ होइन क्यानरी वाफको भ्यू पोइन्ट। अनि लास्ट के छ त नि, हामी एकदम लामो टाइमपछि टाइम स्पेन्ड गऱ्यो होइन, रमाइलो पनि भयो एकदम क्वालिटी।
एकदमै टाइम
नेपालमा फेरि एकदम सानोदेखि के हुन्छ नि त्यो मजाको बल बनाएर क्रिकेट खेल्दादेखिको त्यो एक्सपिरियन्स आज यहाँ लन्डन आएर
मैले क्रिकेट खेल्न सिकेकै नेपाल हो।
त्यही भएर
लन्डन आएर पनि हामीले त्यो मोमेन्ट एकदम त्यो बिताउन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ होइन।
यस
Thank you so much Ashwin for your time.
ल, एकदमै खुसी लाग्यो।
र के छ अनि अरू केही भन्दैन त ल, अब भिडियोको एन्डिङतिर आइएको छ। सो एक वर्ष लन्डनमा बिताउँदाखेरि अब के कस्तो भयो होइन?
इन्डिङ हो अब जो पनि।
सो आफूले आफूलाई चाहिँ युके आएर चाहिँ गल्ती गरे जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
सो मेरो एक्सपिरियन्स अनुसार जुन मैले एक वर्ष बिताएँ यहाँ, म धेरै प्रगति पनि गरेँ। म रिग्रेट चाहिँ अलिकति पनि छैन। म यो देशमा आएर चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ, एकदम धेरै कुरा सिकेँ पनि। अब चाहिँ जुनै ठाउँमा गए पनि मैले चाहिँ आफूलाई चाहिँ जो सम्हाल्न सक्छु। अनि नेपाल नै गएर बसे पनि चाहिँ
हो, ठिक हो। मेन कुरा चाहिँ तिमीलाई चाहिँ के लाग्यो भन्दा यहाँ आइसकेपछि मेन ध्यान दिनुपर्ने हामी जस्तो नेपाली स्टुडेन्टहरूले चाहिँ के कुरामा चाहिँ फोकस गर्नुपर्छ?
नेपाली भएर ध्यान दिनु पर्ने चाहिँ एक चाहिँ एउटा मेन थिङ चाहिँ विदेशमा आएर जुन ठाउँमा गए पनि नेपाली पारा चाहिँ छोड्नुपर्छ। मेन कुरा चाहिँ हामी नेपाली पाराले चाहिँ धेरै गल्तीहरू गरेर आएको हुन्छ।
हो, being standard guys, maintain, bear in mind होइन।
अनि आफ्नो स्ट्यान्डर्डहरू जस्तो ठाउँमा गएको छ त्यस्तै मेन्टेन गर्नुपर्छ। अनि आफ्नो नेटवर्क बढाउनको लागि त अफकोर्स आफूले कसरी मेन्टेन गरिन्छ त्यो आफूमा भर पर्छ।
हो,
तपाईँले अब ठिकै छ, सुरु सुरुमा दुःख हुन्छ, बट दुःख
अब नयाँ नयाँ ब्याचलरमा आउन ठिक छ कि के भन्छौ तिमी?
I don't really recommend है। अब चाहिँ ब्याचलरमै आएर तपाईँले अब जुन नयाँ रुल्स अनुसार चाहिँ अब यस्तो पैसै हिसाबले आएर पैसै कमाउँछु नेपालमा, अब त्यो एक्सपेक्टेसन 5-6 लाख नेपालमा पठाउँछु जुन हामी नेपाल हुँदाखेरि हामीलाई फिल हुन्थ्यो, त्यो सोचेर चाहिँ प्लिज नआउनुहोस् होइन।
जुन सोचिन्छ लन्डन भन्ने बित्तिकै
तर अझै पनि वर्थ it छ। तपाईँले लाइफमा केही जित्न चाहनुहुन्छ, एउटा स्किल मेन तपाईँको ठुलो कमाइ भनेको चाहिँ, ठुलो कमाइ भनेकै तपाईँले नयाँ स्किल सिक्ने हो, जुन एउटा एक्सपिरियन्स गर्ने हो।
सिक्न चाहनुहुन्छ भने चाहिँ
तिमी हजुर नेपालमै गएर 18 महिनाको पिएफटूमा आउने आएर पैसा ठिकठाक कमाउनु हुन होला, कमाउनुहुन्छ पनि होइन, त्यस्तो नकमाउने नै होइन। तर आफूले depends on you man, like कसरी कमाउँछौ, कसरी मेन्टेन गर्छौ, के लिएर जान्छौ नेपाल भन्ने कुरा आउँछ।
एक्ज्याक्टली।
यहीँ आएर यहीँ सेटल हुन्छ भन्दा पनि यहाँ आएर के सिकेर के नेपालमा लग्छु भन्ने चाहिँ ठुलो कुरा हो।
हो, एकदमै एकदम इम्पोर्टेन्ट है guys.
नेपालमा लग्नु पनि पर्छ। So या ओभरअल राम्रो एक्सपिरियन्स छ, आउनुहोस्, इन्जोय गर्नुहोस्, एकचोटि एक्सपिरियन्स गर्नु। एकचोटि आउनु भयो चाहिँ जिन्दगीभरको लागि चाहिँ एउटा ठुलो ज्ञान मिल्छ, त्यही भन्न चाहेँ।
Okay, thank you, thank you so much Ashwin. ल अब चाहिँ गाइजहरू होइन, भिडियो चाहिँ अब इन्ड गर्नु पर्यो होइन।
या अब चाहिँ रात पनि पऱ्यो, मलाई जानु छ अक्सफोर्ड।
ल उसलाई चाहिँ आउटसाइड जानु छ, उसको ट्रेन चाहिँ अब जान जान लागेको छ। हामी अहिले ट्रेन स्टेसनकै अगाडि हो। ल है त गाइज, च्यानललाई सब्सक्राइब गर्नु ओर्नु। अब मेरो लागि केही भन्नु नि त ल।
ल लाइक सब्सक्राइब। एकदमै हम्बल मान्छे होइन, हामी जस्तो सानोमा जसरी सँगै खेलेर हिँड्थ्यो, अहिले यहाँ आएर पनि मान्छे चेन्ज भएको चाहिँ छैनन्।
अह Thank you, thank you.
अनि ल एकदमै खुसी लाग्यो, भेट भइरहेको छ। अब त हाम्रो फर्स्ट टाइम भेट भयो, अब चाहिँ रेगुलर फ्रिक्वेन्टली भेट भइरहेको छ। सायद अब नजिकै पनि मैले इन्भाइट गरेको छु, नजिकै पनि बसिन्छ होला। हेर्दै जाउँ, अबको भ्लग चाहिँ सँगै आउन सक्छ धेरै जस्तो। ल।
Okay, thank you so much. ल गाइज है, अब लाइक सब्सक्राइब जे जे गर्नु छ गर्नु। अब मेरो काम भनेको भिडियो बनाउने हो। ल thank you so much, see you soon in the next video, bye.